यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता गोविन्दराज पोखरेल हुनुहुन्छ। गोविन्दराज पोखरेलजी,
हजुर नमस्कार, शुभ
तपाईँलाई नेपाली बसमा नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
ल ऋषिजी, धेरै धेरै नमस्कार। स्वर्गद्वारी महाप्रभुको ठाउँबाट यहाँलाई पनि शुभ बिहानी छ, नमस्कार छ।
अब तपाईँ त गाउँघरमा जानुहुन्छ, नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बसै हो त, आज खुलासा गर्नुहोस् ल।
हो, तपाईँको कार्यक्रम हरेक गाउँघरका जनताले बिहान ऋषिजीले को को नेताहरूलाई ल्याउनुहुन्छ, कस कसको विचार सुनाउनुहुन्छ, देश विदेशका खबरहरू कसरी सुनाउनुहुन्छ भन्ने धेरै चासोको साथ थुप्रै नेपाली जनताले गाउँका कुना कन्दारामा चाहिँ यो कार्यक्रम सुनिराखेका छन्।
अब भारतीय विदेश सचिवको कुरा गरौँ, उहाँ काठमाडौँमा हुनुहुन्छ यतिखेर, हिजो आउनुभयो, उच्च स्तरमा भेटवार्ता भइरहेछ लगातार, राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्रीदेखि परराष्ट्र सचिव स्तरको वार्तादेखि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासम्म उहाँले कुराकानी गर्नुभएको छ अहिलेको अवस्थाको बारेमा, होइन?
हजुर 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 हजुर।
तपाईँलाई के लाग्छ, अब संवाद त एकदम सुरु भयो, समस्याको समाधान होला?
अब जुन विशेष गरी हाम्रो स्पेसल विशेष मित्र हो, किनभने भारतसँग हाम्रो संस्कृति मिल्ने, हाम्रो खुला सिमाना, थुप्रै नेपाली दाजुभाइहरूले पनि भारतमा काम गर्ने, भारतीय दाजुभाइहरूले पनि नेपालमा काम गर्ने, हाम्रो व्यापार सबै चिज हाम्रो दक्षिणमा भएको करिब करिब एकदम हाम्रो नेपालको नजिकै करिब 40 करोड जनता भएको एउटा विशाल बजार छ हाम्रो लागि। यस्तो देशसँग हाम्रो परम्परादेखि चलिआएको जुन सम्बन्ध छ, यो अहिलेको वर्तमान सरकारले जसरी बिगार्दै गयो अथवा भङ्ग पुऱ्याएन, आफ्नो स्वाभिमान बचाउँदै विदेशी मित्रसँग राम्रो व्यवहार गर्नु जुन गर्नुपर्ने त्यो गर्न सकेन। तथापि अहिले भारतीय सरकारले नेपाल सरकारसँग मिलेर विभिन्न स्तरमा सम्बन्ध फेरि साधारण गराउने, नर्मल गराउनेतिर जुन अगाडि बढेको छ, यो राम्रो हो। र उहाँ त्यताका विभिन्न तहका व्यक्तिहरू आएर नेपालका विभिन्न तहका हाम्रा नेतृत्वलाई भेटेर यो जुन बिग्रिएको सम्बन्धलाई सामान्यीकरण गर्नेतर्फ जुन अगाडि बढ्ने कदम चालेको छ, एकदम स्वागतयोग्य छ। नेपालले आफ्नो हितको लागि, आफ्नो फाइदाको लागि आफ्नो स्वाभिमान बचाएर भारतसँग विशेष सम्बन्ध कायम राख्नुपर्छ। यो एउटा राम्रो पक्ष हो। अहिले जुन बिग्रिएको सम्बन्धलाई बनाउने, सुधार्नेतिर जुन गति अगाडि बढेको छ, भारत सरकारले जुन एउटा पहल कदमी गरेको छ, यसलाई स्वागत गर्नुपर्छ।
होइन, सम्बन्धमा आइस ब्रेक भनेर धेरैले भनेका छन्। नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि विगतमा एकदम चिसोपन थियो, द्वन्द्व थियो, होइन, एक आपसमा आरोप प्रत्यारोप थियो। तर पनि अब भारतले चाहिँ नेपालसँग सहकार्य गरेर विवादहरू समाधान गरेर सीमा विवादलाई दीर्घकालीन रूपमै हामीले चाहिँ समाधान खोज्नुपर्छ भन्ने धेरैको भनाइ छ। गोविन्द पोखरेलजी, अहिलेको अवस्थामा अब नेपालको भूभाग फिर्ता गर्न भारत तयार भएर वार्ताको टेबलमा बसेको होला त?
हजुर, अब यो वार्ता, त्यो वार्तामा बस्नेहरूलाई थाहा होला, तर जुन वार्ता एकदम संवादै नभएको बेलामा यो संवादको सुरुवात हुनु राम्रो हो। किनभने यो संवादको सुरुवातले सीमा मात्रै होइन, हाम्रा थुप्रै विशेष गरी मैले त अब अहिले उदाउँदो शक्ति हाम्रोभन्दा करिब करिब 815 गुणा ठुलो अर्थतन्त्र भएको देशसँग जुन हामीले सम्बन्ध राम्रोसँग बढाउनुपर्छ, उहाँहरूसित सम्बन्ध जुन राख्नुपर्छ, त्यसको यस्तै वार्ताहरूबाट, यस्तै भ्रमणहरूबाट र विभिन्न किसिमको देखिने नदेखिने कूटनीतिक पहल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र भारतले विदेश सचिव पठाएर जुन हाम्रो विदेश सचिव स्तरीय वार्ता गरेर, अब वार्ताको टेबलमा त अहिले अब पुराना बाँकी रहेका इस्यु होला, सायद सीमाको कुरा त्यति नआएको पनि हुनसक्छ, तर यो संवाद हुनु नै एउटा राम्रो लक्षण हो। यस्ता संवादहरूलाई निरन्तरता दिएर हाम्रो कूटनीति पनि अलि लहलैमा, अलि चाहिँ अलि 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 गहकिलो बनाएर हाम्रो कूटनीति अगाडि बढ्यो भनेदेखि यस्ता सीमाका समस्या होलान्, भोलि हाम्रा आयात निर्यातमा भएका अप्ठ्याराहरू होलान्, अथवा हाम्रा जनताहरू एक देशका अर्को देशका जनताहरू आवतजातमा भएका समस्याहरू होलान्, भारतीय बजारमा नेपाली सामानहरू बिक्री गर्ने, भारतको लगानी नेपालमा ल्याउने, भारतको सहयोग नेपालमा ल्याएर त्यसलाई राम्रोसँग सदुपयोग गर्ने विभिन्न कुराहरू अन्तर्राष्ट्रिय स्तरमा भारतले नेपालको पहल कदमीलाई स्वागत गर्ने, नेपालले भारतको पहल कदमीलाई स्वागत गर्ने, यी अनेक आयामहरूमा यस्तै संवादबाट, भ्रमणबाट हुन्छ। तर यो एउटा सुरुवात हो, आइस ब्रेक नै त म भन्दैन, तर अब संवादहीनता भएको बेलामा अब सेनापति आउनुभयो, एउटा सेरेमोनियल भिजिट भए पनि सम्बन्धलाई त्यो जुन दुई देशको सेनाको बिचको सम्बन्धलाई निरन्तरता दिनुभयो, त्यो एउटा राम्रो पक्ष हो। विदेश सचिव आएर पनि विदेश सचिवले वार्ता गर्नुभयो, उच्च तहका नेतृत्वसँग भेटघाट गर्नुभयो। अब यो संवाद जुन भयो यसलाई चाहिँ प्रोडक्टिभ बनाउनु भयो, यसबाट केही आउटपुट आउनु पर्यो। त्यसमा हाम्रो सरकारको कूटनीतिक संयन्त्र अलि गहकिलो, अलि तयारी रूपले, अलि गम्भीर भएर अगाडि बढ्नु पर्यो। त्यो भयो भनेदेखि आगामी दिनमा यसले राम्रो नतिजा दिन सक्छ।
अब तपाईँलाई थाहा छ सीमा समस्या अब छलफलको एजेन्डा बन्यो, यो राम्रो पक्ष हो होइन। अब लिम्पियाधुरा लिपुलेख कालापानीको बारेमा भारतीय पक्ष चाहिँ गम्भीर भएर नेपालको भूभाग फिर्तै गर्नुपर्छ भन्ने पक्षमा पुग्ला, तपाईँलाई के लाग्छ भविष्यमा?
हजुर हजुर। अब संसारमा थुप्रै भएको छन्। अस्ति अजरबैजान र आर्मेनियाको पनि झगडै भएर चाहिँ त्यसलाई संवाद टुङ्ग्रियो। हाम्रो त्यो अवस्थामा पुगेको होइन। हामीले भारतसँग त्यही लेभलको यो आवेशमा आएर एउटा आफ्नो चुनावी फाइदाको लागि जनतालाई झुक्काएर त्यस्तो किसिमको वार्ता गर्ने, यो अब धेरै वर्षदेखि जुन यो कालापानीको इस्यु छ, लिपुलेखको इस्यु होला, सीमाको विवाद, सुस्तारमा सीमाको विवाद छ, ती कुराहरू त आखिर दुई देशबिच बसेर सुशील कोइरालाको पालामा पनि अब यसलाई संवाद गर्ने, यो सीमा विवाद सम्बोधन गर्ने भनेर कुरा अगाडि बढेका हुन्। त्यसलाई तयारीका साथ, आत्मसम्मानको साथ, सौहार्दका साथ अगाडि बढायो भने संसारमा कुनै पनि समस्या समाधान नहुने भन्ने हुँदैन। तर हाम्रो नेपालको राजनीतिक दलहरूले चुनावी फाइदाको लागि जनतालाई आवेशमा ल्याउने तर समाधानतर्फ नजाने जुन एउटा संस्कार बसेको छ, विशेष गरी नेपालका कम्युनिस्टहरूले भारतलाई विरोध गरेर आफूलाई राष्ट्रवादी देखाउने तर समस्याको समाधानको जडसम्म नपुग्ने। तर हामी अब चाहिँ सबैले बुझ्यौँ, समस्याको समाधानको जडोमा संवाद र वार्ताबाट मात्रै हुन्छ। अब सीमाका कुराहरूमा हाम्रा पुराना तथ्याङ्कहरू, पुराना सन्धि सम्झौताहरू, विज्ञहरूलाई परिचालन गरेर विभिन्न तहमा भएका दस्तावेजहरू एक आपसमा साटेर त्यसरी संवाद गर्यो भने बल्ल यो समस्याको समाधान हुन्छ र दुवैले आफ्नो सार्वभौम अखण्डता कायम राख्ने, आफ्नो देशको सिमानाको माया सबै देशका जनतालाई हुन्छ, जुनसुकै पार्टीमा जुनसुकै दलमा पनि सबैलाई माया हुन्छ। त्यस कारणले सरकारले गम्भीरताका साथ, आफ्ना प्रमाणहरूका साथ भारतसँग दीर्घकालीन रूपमा सोचेर त्यस्तो वार्ता चाहिँ अगाडि बढाउनुपर्छ। वार्ता सुरुवात भएको छ, यसलाई हामीले स्वागत गर्नुपर्छ।
होइन, तपाईँहरूले स्वागत गर्नुपर्छ, सबै पोलिटिकल पार्टीले स्वागत गर्नुपर्छ, नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ, सुमधुर हुनुपर्छ। मोदीले पनि त्यही भन्नुभएको छ, ओलीलाई सन्देश पठाउँदै अब सम्बन्ध सुमधुर बनाऊ होइन।
हजुर हजुर।
ओलीले पनि भन्नुभएको छ म भारतसँग मिलेर जान्छु, त्यसको विकल्प छैन। अब नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली। ओली र भारतको बिचमा अब सम्बन्ध राम्रो हुन लागेको हो त?
अब त्यो त उहाँको व्यक्तिगत सम्बन्धमा किन उहाँका उतार चढावहरू छन्। अब भोलि उहाँले कुनै एउटा फेरि अचम्म किसिमको एउटा भाषण लिएर आउनुहुन्छ होइन, कहिले रामको कुरा लिएर आउनुहुन्छ। अब मैले भन्न खोजेको चाहे जोसुकै सरकारमा होस्, तर यो देशको अखण्डता, सिमाना र हाम्रो मित्र राष्ट्रसितको सम्बन्धलाई चुनावी फाइदा हेरेर प्रयोग गर्ने होइन। यसलाई दीर्घकालीन रूपमा कसरी समाधान, मैले भने तथ्य प्रमाणहरू लिएर वार्ता गरेर। अहिले कस्तो अवस्था छ, तपाईँले हाम्रो संविधानमा सुधार गर्नुभयो, तपाईँले नक्सामा राख्नुभयो, तर जमिन त उतै छ नि। त्यो नक्सामा राखेर जनताहरूलाई आवेशमा मात्रै राखेर मात्रै भएन, अब त्यसको त निर्क्योलमा पुर्याउनु पर्यो। निर्क्योलमा पुर्याएर हाम्रो जमिन, अनि त्यसमा फेरि विज्ञहरू पनि परिचालन, किनभने भारत सरकारले यदि देशमा विदेशमा रहेका विभिन्न पुराना सन्धि सम्झौताहरू सारा तथ्यहरू देखाउन सक्यो भनेदेखि त भारत सरकार पनि कन्भिन्स हुन्छ। त्यो आयामपट्टि हामी बढी ध्यान दिनुपर्छ। प्राविधिक पक्षमा पनि यसमा ठुलो आवश्यकता छ। राजनीतिक त छँदैछ, जसरी बङ्गलादेशले सल्भ गर्यो बङ्गलादेश र भारतको सिमानाको, त्यसमा थुप्रै परराष्ट्र कूटनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, सीमाविदहरू, पुराना तथ्य।
होइन, हिजो मसँग प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन कार्यक्रममा बुद्धिनारायण श्रेष्ठले के भन्नुभयो भन्दाखेरि लिम्पियाधुराको सट्टा भारतले नेपाललाई कुनै अरू जमिन दिन सक्छ, भूभाग दिन सक्छ, साटासाटमा जानुपर्छ, लिम्पियाधुरा नेपाललाई चाहिँ फिर्ता गर्दैन।
अब त्यो चाहिँ राजनीतिक लेभलको कुरा भयो। मैले भने पहिला त तपाईँले सीमाका कुराहरू, पुराना सन्धि सम्झौताहरू, यी प्रमाणहरूलाई सङ्कलन गर्नुहोस् र त्यो प्रमाण सङ्कलन लिएर तपाईँ वार्तामा बस्नुहोस्। त्यसपछि साटफेर अथवा उता दिने यता दिने भने थुप्रै देशमा त्यस्तो भएको छ। त्यो चाहिँ राजनीतिक लेभलको कुरा जुन चाहिँ त्यो अहिलेको सरकारले भारत सरकारसँग कुरा हेर्ने, त्यो कुनै परराष्ट्र विज्ञ त्यसभित्र होला। अब ट्र्याक टु डिप्लोमेसीमा चाहिँ अब सिधै कुरा गर्ने, भित्रभित्र कुरा गर्ने, विभिन्न व्यक्तिहरू परिचालन गर्ने, त्यो राजनीतिक निर्णय हो। त्यो नेपालको राजनीतिक दलहरू जनतालाई चाहिँ कन्फिडेन्समा लिएर भारतसित कुरा गर्ने हो। तर मैले सर्वप्रथम त हाम्रा सबै राजनीतिले भाषणले मात्रै हुँदैन, होइन, गएर तपाईँले चाहिँ काठमाडौँमा मार्च गरेर हुँदैन, तपाईँले सम्पूर्ण तथ्य प्रमाणहरू सबै सङ्कलन गर्नुहोस्। अहिलेसम्म सायद सरकारले एउटा विज्ञ टोली बनाएको थियो, त्यो भाषणले संसारमा कहीँ पनि सम्म, अनि ती तथ्य प्रमाणहरू सङ्कलन गरेर वार्तामा बसिसकेपछि अनि तपाईँले जुन बुद्धिनारायण श्रेष्ठजीले भने जस्तो कुरा त्यो राजनीतिक तहबाट चाहिँ समाधान गर्ने कुरा हो। पहिला त तपाईँले सीमा विज्ञहरू, उहाँ बुद्धिनारायण श्रेष्ठ जस्ता व्यक्तिहरू राखेर ती कुराहरूको अध्ययन अनुसन्धान गरेर वार्तामा टेबलमा जानु पर्यो तयारीका साथ। हाम्रो के हुन्छ भने तयारीका साथ सामान जस्तै थुप्रै छन् भोलि। आज पञ्चेश्वर भएको छैन, किन भएको छैन पञ्चेश्वर यत्रो वर्षसम्म? पञ्चेश्वर एउटा तपाईँलाई झन्डै झन्डै 5000 मेगावाटको आयोजना, अब 4600 मेगावाटदेखि लिएर अब त्यसमा विवाद पनि छ। त्यसकारण त्यति ठुलो आयोजना एउटा हाम्रो पानीको बाँडफाँडको हिसाबले चाहिँ अहिलेसम्म भइराखेको छैन। त्यस कारणले यस्ता यस्ता समस्याहरू, साना साना समस्याहरू समाधान गर्दै गर्दै गयो भनेदेखि अनि यी कुरा पनि समाधानमा आउँछ। त्यस कारणले हामीले जस्तै प्रधानमन्त्रीले अनावश्यक रूपमा उछाल्नुभयो, त्यो उछालेर एउटा चाहिँ म पपुलर हुँ भन्ने होइन कि त्यसलाई टुङ्गोमा पुर्याउने मात्रै बल्ल राजनेता हुन्छ।
होइन गोविन्दजी, अब टुङ्गोमा पुर्याउनै पर्छ, सम्बन्ध राम्रो बनाउनै पर्छ होइन। अब तपाईँले चिनेको भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको कुरा गर्दाखेरि उहाँको आमा भनेको नेपाली भाषी हो, नेपालसँग उहाँको प्रेम छ भनेर धेरैले भनेका छन् है।
हजुर हजुर हो
उहाँले काठमाडौँ आउने बित्तिकै नेपाली भाषामै बोल्नुभयो। यसको पछाडिका पाटाहरू बताउनुहोस् न जाँदा जाँदै।
हजुर। अब यसो भाषाले अब आफ्नो, किन नेपाल भारतको बिच त यो त अब धेरैले जस्तै रोटीबेटीको सम्बन्ध भन्छन्, पुरानै शब्द भयो। अब यहाँ त कति छन् कति छन्। अब हाम्रा राजा महाराजहरू त पहिला पनि अब भारतबाटै बिहा गरेका थिए अथवा नेपाली चेलीहरू भारतमा बिहा गरेर गर्थे। अब उत्तराखण्डमा पनि एकजना सांसद हुनुहुन्छ क्यारे, उहाँको माइती पनि नेपाली हो। त्यस कारणले यो जुन हाम्रो वैवाहिक पारिवारिक सम्बन्ध, अब भारतमा थुप्रै नेपाली भाषी दाजुभाइहरू हुनुहुन्छ, भारतीय नागरिकहरू हुनुहुन्छ, नेपालमा पनि थुप्रै हिन्दी बोल्ने मान्छे पनि होलान्। अब त्यस कारणले एउटा हाम्रो धर्म संस्कृति, जस्तै हामीले भारतबाट थुप्रै चेलीहरू नेपाल पनि ल्याएका छन्, नेपाली चेलीहरू थुप्रै भारतमा गएका छन्। त्यस कारणले यो सम्बन्ध विशेष किसिमको सम्बन्ध भनेर धेरै मान्छेहरूले भन्ने कारण नै यही हो। किनभने यस्तो किसिमको सम्बन्ध हामी चिनसँग त्यस्तो हाम्रो त्यस्तो खालको अहिलेको आधुनिक युगमा हाम्रो त्यस्तो पहिला थियो होला, अब केही दुई चारवटा घटना तिब्बतसित थियो होला हाम्रो चाहिँ वैवाहिक सम्बन्धहरू, तर भारतसँग जुन एउटा आत्मीय सम्बन्ध छ त्यस बिचमा उहाँ पर्नुभयो। उहाँले नेपालसँग त्यो आफ्नो व्यक्तिगत सम्बन्ध एउटा आत्मीयता सम्बन्ध हो, तर त्यसले एउटा उहाँको कार्यमा चाहिँ सिरियसनेस ल्याउला, ओ यो समस्या समाधान गर्नुपर्छ भन्ने होला। तर ती कुरा त यो सीमा विवादमा अथवा चाहिँ भारतसितको आर्थिक कुटनीति एउटा आत्मीयता चाहिँ बढ्छ, तर उहाँले पनि आफ्नो देशको हितको लागि हेर्नुहुन्छ, हामीले पनि आफ्नो देशको हितको लागि हुन्छ। जुन नागरिक जुन देशमा हुन्छ त्यसको हितको लागि हुन्छ। त्यस कारणले त्यसले आत्मीयता बढाउँछ, तर सम्बन्ध सुधार्ने कुरामा अरू थुप्रै आयामहरू हुन्छन्। यसले एउटा अब सुन्न सुगन्ध चाहिँ थप्ला, तर हामीले होमवर्क चाहिँ गर्नै पर्ने हुन्छ।
त्यसो भए अब जाँदा जाँदै अर्थतन्त्रको कुरा गरौँ। तपाईँ त राष्ट्रिय योजना आयोगमा बसेर काम गरिसकेको व्यक्ति। अब सरकारले भनेको छ अर्थतन्त्र पुरानै अवस्थामा फर्कन सक्छ, पुरानै लयमा फर्कने विश्वास पनि सरकारले गरिरहेछ र धेरैको भनाइ छ अहिले पनि सरकारले देशको दुरवस्था लुकाउँदैछ, त्यो वास्तविकता हो?
हजुर, अब अहिले के छ भने सरकारले मुख्य कुरा अहिले सारा अर्थतन्त्र हाम्रो रेमिटेन्स बढिरहेछ, रेमिटेन्सबाटै चलिराखेको छ, हामी आयात गरेका छौँ, राजस्व बढाएका छौँ। तर जबसम्म लगानी भएर आन्तरिक उत्पादन हुन्न, सेवा क्षेत्रलाई एक्सप्यान्ड गर्दैनौँ, जस्तै पर्यटन क्षेत्र अलि अब विशेष गरी यो पेन्डेमिक, यो जुन महामारीले धेरै समय जति लाग्ला, लगानीकर्ताहरूले पनि उत्साहित भएर लगानी गर्नु पर्यो। उद्यमीहरू कतिको निराशा छन् कि निराशित छन् कि एकदम उत्साहित भएका छन् कि, त्यस कारणले अब अहिले अर्थमन्त्री आउनु भएको छ, उहाँले केही गर्छु पनि भन्नुभएको छ। त्यो सबभन्दा कुरो मुख्य कुरो लगानीको माहौल बढाउँ, उत्पादन बढाउँ, रोजगारी बढाउँ, अनि त्यसैबाट बल्ल अर्थतन्त्र चलायमान हुने हो। र खपत पनि बढाउँ, खपत बढाउनलाई जनताको हातमा गोजीमा पैसा हुनु पर्यो। त्यो माहौल सिर्जना गर्न सरकारले नीति लिएर आउनुपर्छ। महामारीबाट पार पाउँदाखेरि अर्थतन्त्र उक्सिन सक्छ, तर सरकारको नीतिमा, सरकारको नीतिको कार्यान्वयनमा भर पर्छ।
त्यसमा सरकारले देशको अर्थतन्त्रको कुरा गर्दाखेरि खस्किँदो छ होइन, समस्यामा छ, महासङ्कटमा छ।
अहिले अर्थतन्त्र चाहिँ
यसलाई अगाडि बढाउनुको लागि अब हामीले कसरी चाहिँ जानु पर्ला क्या, ठ्याक्कै मलाई बताउनुहोस् बुँदागत रूपमा। जनता त समस्यामा छ नि त, बेरोजगारीहरू बढिरहेछ, जनताले खाना पाएका छैनन्
अहिले ठ्याक्कै अहिले एउटा मुख्य कुरा चाहिँ सरकारले फजुल खर्च चाहिँ असाध्यै रोक्नु पर्यो। अर्थमन्त्रीले त्यसमा गर्छु पनि भन्नुभएको थियो। यो सरकारले फजुल खर्च असाध्यै बढायो, फजुल खर्च रोक्नु पर्यो र लगानी गर्ने तपाईँको खल्तीमा, जनताको भएको खल्तीमा भएको पैसा उत्पादनशील क्षेत्रमा लगानी गर्नलाई लगानी गरौँ गरौँ भन्ने किसिमको माहौल सिर्जना गर्नु पर्यो। तपाईँले सरकारलाई कर तिर्नु त तपाईँले घुस खुवाउनुपर्छ। अब अहिले यस्तो डिजिटल युगमा तपाईँले अब अनलाइनबाट पेमेन्ट गर्नुहुन्छ, तपाईँले आफ्नो गाडीको पैसा तिर्नु पर्यो, मोटरसाइकल कर तिर्नु पर्यो भने घुस खुवाएर तिर्नुपर्छ। त्यो यस्ता जुन कठिनाइहरू सरकारले राजस्व उठाउने ठाउँमा पनि सब डिजिटल प्रविधि गरोस्। म लगानी गर्नको लागि अथवा कोही मान्छेले लगानी गर्छ भने लगानी गर्नलाई चाहिने प्रक्रियाहरू सबै अनलाइनबाट सजिलो हुने, अझ सजिलो किसिमले गरोस्, करको कुराहरूमा सजिलो बनाओस्। यी प्रक्रियागत जुन अप्ठ्याराहरू छन्, चाहे राजस्व उठाउनेमा अप्ठ्यारा हुन् अथवा लगानी गर्नेमा अप्ठ्यारा हुन् अथवा उत्पादनलाई बजारसम्म पुर्याउँदाखेरि विभिन्न किसिमका झन्झटहरू बेहोर्ने छ, त्यसको कुराहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ र हामीले अहिले आन्तरिक र बाह्य लगानी बढाउने माहौल सिर्जना गर्नुपर्छ, जसले रोजगारीको अवसर सिर्जना गर्छ, चाहे त्यो सेवा क्षेत्रमा होस्, चाहे त्यो उत्पादन हुने क्षेत्रमा होस्। अनि बल्ल हाम्रो युवाहरू यहीँ बसेर अनि आर्थिक गतिविधि बढ्छ। नत्र अहिले हामी धेरै जसो रेमिटेन्समै ले नै हाम्रो चाहिँ अर्थतन्त्र धानेको छ।
होइन। सामाजिक सुरक्षा कार्यक्रम कस्तो भएको छ त, तपाईँले कसरी हेर्नु भएको छ?
ए होइन, अब यो अहिलेको सरकारको त अब यो सब हावादारी कार्यक्रमहरूको कुरो, उहाँहरूले विभिन्न किसिमको नारा ल्याउनुहुन्छ, त्यसलाई टुङ्गोमा पुर्याउनु। मैले अघि नै भने नि, जस्तै सीमाको कुरा ल्याउनु भयो, टुङ्गोमा भएन, डेढ लाख भएको थियो, बिस्तारै अब भारतसित वार्ता हुनेछ। यसलाई जबसम्म जे चिज पनि अब सामाजिक सुरक्षा ल्याउनु भयो, त्यो निजी क्षेत्रसित राम्रोसँग समन्वय गरेर अब निजी क्षेत्रलाई कति घाटा लाग्छ, इम्प्लोइहरूलाई कति घाटा लाग्छ, त्यसको राम्रोसँग एउटा समन्वय गरेर जानुपर्ने हो। त्यो पनि भएन। अब उहाँहरूले यस्तो किसिमको नारा ल्याउनुहुन्छ, मान्छे अहिले त सरकारले ल्याएका नारा नै तपाईँको जोकहरू भयो, मान्छेलाई ख्यालठट्टा जस्तो सम्झिन थाल्यो। त्यसै सिरियससँग होमवर्क गरेर मात्रै त्यस्ता नारा चाहिँ ल्याउनुपर्छ। किनभने यो त 53-54 सालदेखि सामाजिक सुरक्षाको सुरु गरिएको बहस संसदमा आनन्द ढुङ्गानाले पब्लिक विधेयक पेश गर्नुभएको थियो संसदमा, त्यो चाहिँ हुँदै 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 अहिले आएको। त्यस कारणले हरेक कुराहरू गर्दाखेरि यसमा संलग्न हुने स्टेक होल्डरसित छलफल गरेर त्यसले कति असर गर्छ, त्यसलाई कति जनताले स्वागत गर्छ, निजी क्षेत्रले कसरी स्वागत गर्छ, तब मात्र प्रधानमन्त्रीका पोस्टर चाहिँ पोलमा झुन्डाउने हो, होइन? त्यस कारणले यो सर्ट टर्म पपुलारिटी, अब पपुलिजमतिर सरकार जानु भएन कि सरकारले अहिले नै, अहिले अझै यो सरकारको 2 वर्ष बाँकी छ, 2 वर्षमा अझै पनि यो अर्थतन्त्रलाई, हाम्रो पूर्वाधारको निर्माणलाई, हाम्रो आयात निर्यातलाई, हाम्रो कृषिलाई र हाम्रो लगानीको क्षेत्रलाई अझै पनि राम्रो बाटोतिर डोर्याउन सक्ने अझै पनि समय छ। तर सरकार अहिले अब आन्तरिक किचलो, ढाकबन्डा, नारामा मात्रै सीमित छ। त्यस कारण यसरी चाहिँ चाहे त्यो कूटनीतिक सम्बन्ध होस्, चाहे हाम्रो आर्थिक विकास होस्, चाहे हाम्रो पूर्वाधार विकास होस्, यो तालले चाहिँ अगाडि चाहिँ बढ्दैन।
Thank you so much Govind Pokharel, समय दिनुभयो नेपाली बक्सलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् हवस् ऋषिजी, हजुरको कार्यक्रम जे होस् गाउँ गाउँमा सुनिन्छ, म पनि अहिले गाउँमै छु। हवस्, धेरै धेरै धन्यवाद हजुर।
Thank you so much.